चैत्र महिनाको पवित्र महिनामा हामीले सुन्न सुनाउन पाइरहेका छौँ श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको अध्याय 5, जहाँ ऋषभ देवजीको चरित्र बयान गरिएको छ। ऋषभ अवतार जो भगवानको छ त्यसैबारे बयान गरिएको अध्यायहरू जो छन् त्यही हामी श्रवण गरिरहेका छौँ। त ऋषभ देवजीले चाहिँ भगवानले उपदेश दिनुभयो छोराहरूलाई उपदेश दिनुभयो के भनेदेखि दुःखै दुःख भोग्नुपर्छ, यहाँ सुख भन्ने चिज केही पनि छैन। त स्त्री पुत्र धन आदि सामग्रीले सम्पन्न घरमा जसको अरुचि हुन्छ, लौकिक कार्यमा केवल शरीर निर्वाहको लागि तिनीहरू प्रवृत्त हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई मात्र भगवान्तिर प्रेम लाग्न थाल्दछ र यो जो असत चिजहरू छ त्यसलाई छोडेर सत पदार्थ अर्थात् आत्मातिर लाग्न मन लाग्दछ। त जति पनि इन्द्रियहरू छन् शरीरमा रहेका ती इन्द्रियहरूले गर्दाखेरि देह बन्धनमा प्राप्त हुन्छ। देह बन्धनमा पर्छ, फेरि विभिन्न कर्म वासनाहरू हुन्छ, त्यसको वशीभूत भएको व्यक्ति फेरि कर्ममा नै प्रवृत्त हुन्छ। त्यसकारण जन्म मरण जन्म मरण भइ नै रहन्छ जबसम्म भगवान्तिर त्यो लाग्दैन। यी अनेक किसिमको दुःख कष्ट त्यसलाई उठाउनु पर्दछ। छोराहरू हो त गृहस्थाश्रम एउटा गाँठो हो, त्यसमा सबै बाँधिएका हुन्छन्। त्यो गाँठोले के गर्छ भने घर खेत पुत्र स्वजन र धन आदिलाई नै म र मेरो भन्ने त्यस्तो मोह बढाइदिन्छ, त्यो बनाइदिन्छ। त्यो कर्म वासनाको कारण त्यो मोह बढ्दै बढ्दै जान्छ। अब जब भगवान्तिर लाग्दछ, अहङ्कारलाई त्याग्दछ, भगवान्तिर लागेर अहङ्कारलाई त्याग्दै भगवान्तिर लाग्छ, तब त्यो सबै प्रकारको बन्धनदेखि मुक्त भएर परम पद प्राप्त गर्न सक्छ। त त्यो परम पद प्राप्त गर्नको लागि साधन स्वरूप के के छन् भन्दाखेरि भगवान्तिर भक्तिभाव राख्ने वा भगवान्तिर नै परायण रहने, तृष्णालाई त्यागिदिने, सुख दुःख आदि जति पनि द्वन्द्वहरू हुन्छन् त्यसलाई सहने, तत्त्व जिज्ञासा गर्ने, तपस्या गर्ने, सकाम कर्मलाई त्यागिदिने अनि भगवान्कै लागि कर्म गर्ने। र त्यो कर्म गर्दाखेरि के त भनेदेखि भगवान्का लीला कथाहरू जे जे छन् त्यो सबै सुन्ने, सुनाउने, छलफल गर्ने अनि भक्तहरूको सङ्गत गर्ने, त्यसकै गुणको कीर्तन गर्ने, शत्रुभाव त्यागिदिने, समदृष्टि राख्ने, शान्तिभावले रहने र सबैभन्दा ठुलो कुरो म र मेरोपन भन्ने जो यो संसारी पदार्थमा छ त्यसलाई ठ्याक्क त्यागिदिने। अनि के त त्यो लिङ्ग शरीरलाई लीन गरिदियोस्। त्यसपछि मान्छेलाई चाहिन्छ कि अविद्याद्वारा प्राप्त यस हृदय ग्रन्थि रूप बन्धनलाई शास्त्रोक्त रीतिले जो अहिले भन्यो त्यो साधनद्वारा काटिदिनु पर्दछ। त्यो कुरा हामीले सुन्यौँ। यो छोराहरूलाई बताएको प्रसङ्ग हो। एउटा गार्जियनले आफ्नो छोरोलाई यो मान्छेको जीवन किन प्राप्त भयो, के गर्नुपर्छ भनेर सिकाएको कुरा हामी सुन्दैछौँ र त्यो छोरोको माध्यमबाट हामीहरूलाई सिकाएको हो। र यहाँ यो कुरा पनि आएको छ कि प्रवृत्ति कर्ममा प्रवृत्त हुन नदियोस्, कर्मलाई नै परम पुरुषार्थ भनेर नमानोस्, हैन, सम्झाइ बुझाएर कर्ममा प्रवृत्त हुन नदियोस्। काम्य कर्ममा लाग्नु त झन् एकदम खराब हो, खाडलमा नै पर्नु हो, यसबाट कुनै पुरुषार्थको सिद्धि हुन सक्दैन इत्यादि कुराहरू उहाँले उपदेश दिनुभयो छोराहरूलाई। र यो श्लोक जो छ हामीले योभन्दा अगाडिको प्रसङ्गमा नै श्रवण गरिसकेका छौँ। गुरुर्न सस्यात् स्वजनो न सास्यात् पिता न सस्यात् जननी न सास्यात् दैवं न तस्यान् न पतिश्च सस्यान्न मोचये न मोचये देह समुपेत मृत्युम। त यसलाई के भनिन्छ भनेदेखि जो आफ्नो प्रिय सम्बन्धीलाई, छोराछोरी नाति नातिना इष्टमित्र बन्धु बान्धवलाई हैन भगवानको भक्ति भजन गर्ने कुराको उपदेश दिँदैन भनेदेखि मृत्युको फाँसीदेखि छुटाउँदैन भगवत भक्तिको उपदेश दिएर, त्यसलाई गुरु नमान्नु। त्यो गुरु गुरु होइन, गुरु नै भए पनि गुरु नमान्नु, अर्थात् यो भगवत भव सागरबाट छुटाउँदैन जसले भनेदेखि त्यो गुरु गुरु होइन।
त्यो स्वजन स्वजन होइन, त्यो बाउ बाउ पनि होइन, त्यो बाउलाई नै मानिरहनु पर्दैन। र बाउ त्यो हो जसले यो भवबन्धनदेखि छुटकारा पाउने उपाय आफ्नो छोराछोरीलाई बताइदिन्छ, स्वजनहरूलाई बताइदिन्छ। त्यस्तालाई मात्र बाउ मान्ने हो, नत्र बाउ बाउ होइन। र आमा आमा पनि होइन। ल सबैभन्दा ठुलो आमा भनिन्छ, आमा पनि होइन भनिएको छ। त्यो कर्मबन्धनबाट मुक्त भएर होइन भगवत प्राप्ति गर्ने त्यस्तो उपदेश उसले दिँदैन भने त्यो आमा आमा पनि होइन। इष्टदेव इष्टदेव पनि होइन। र त्यति मात्र होइन, श्रीमान पनि श्रीमान होइन, जसले यो भवबन्धनदेखि छुटकारा पाउने उपाय बताइदिँदैन भने। त्यसको लागि उदाहरण बार बार हामीले छलफल गरेका छौँ। फेरि के त त्यस्तो कुनै उदाहरण छ जसले त्यो बाउ नमानेको, गुरु नमानेको, आमा नमानेको, इष्टदेव नमानेको, पति नमानेको कुनै उदाहरण छ भन्दा छ। हजुरलाई आउँछ, सम्झियो भने आउँछ। मैले धेरै पटक बताइसकेँ। के त गुरु गुरु होइन, गुरु पनि नमान्नु। भगवानको कार्यमा विरोध गरायो भने त्यो गुरुलाई पनि नमान्नु। उदाहरण दिन सकिन्छ।
तिमीलाई आफूले सिकाउँदा त गर्दैनन्, कहाँ गर्छन् र।
को हो कथा सुनिसकेको छ, भनिसकेको छ मैले।
त्यो ऊ के अरे कस्तो
गुरु पनि नमान्नु, गुरुको आज्ञा नमान्नु।
हो, भित्रबाट बाहिर निस्किँदैन।
कृष्ण के अरे नारायण के कथा सुनाएको कसले
आमा नमान्नु भने त भरत हो,
होइन होइन यो
त्यस्तै
भरतले हो।
भगवानको नाम
त्यस्तै छ। गुरुको आएन होइन, गुरु भने शुक्राचार्य गुरु के त होइन।
ए शुक्राचार्य
बलि राजा आउनुभएको बेलामा ए यो सानो सानो होचो होचो मान्छे यता सानो छ, यसले सारा संसार 3 पाउ जमिन भनेर के के लिन्छ के के लिन्छ, यो त नारायण हो
नदेऊ भने
म त चिनिहालेँ नि।
भनेर गुरुले बताउँदा बताउँदै पनि मैले दिन्छु भनेर कबुल गरिसकेँ, म दिन्छु चाहे त्यो नारायण नै किन नहोस्। र तर्क यो पनि दिन्छ कि नारायण नै मेरो घरमा माग्न आउनु भने त्योभन्दा ठुलो कुरा के नै भएर भगवान नै मेरो घरमा आउने। भगवान होइन भने त उसले कति माग्छ र मलाई के गर्न सक्छ र? भगवान भए नि फाइदा छ, भगवान नभए नि फाइदा छ भनेर शुक्राचार्य गुरुले नदे है नदे है भन्दा भन्दै पनि उहाँले सङ्कल्प गरेर दिनुभयो। अर्थात् गुरुको आज्ञालाई मान्नु भएन। त्यस कारण गुरु गुरु होइन यदि भगवत कार्यबाट त्यसले अवरोध गर्यो भने भयो है, क्लियर भयो भने त गुरुलाई मान्नु। को गुरुलाई? शुक्राचार्यले यसलाई दान दिनु हुँदैन है। त्यो कतिसम्म नै यहाँ त भनिएको छैन, सम्भवतः मैले कतै पढेको छु, त्यो करुवाको टुटीभित्र आएर बसिदिनु भयो।
हो
त्यही
अन्त आँखा फुट्या भन्छ।
त्यो पानी रोक्नको लागि सङ्कल्प गरिन्छ नि, पानी हाल्छ,
उसले
पानी नआउनु पर्ने त्यो करुवामा गएर बसिदियो।
उसले भोटिएको आँखै फुट्यो
आँखै फुट्यो भन्ने कुरा नआउँछ।
अनि
त्यो शुक्राचार्य गुरु हो। त्यस कारण शुक्राचार्य गुरुलाई त्यागिदिए बलि राजाले। कसले? बलि राजाले।
दैत्यको गुरु
यो त प्रमाणित भयो। फेरि बुवा बुवा होइन रे, बाउलाई पनि त्यागिदिने
उसले प्रहलादले
प्रहलादले। ल कसलाई त्यागिदिए?
उसलाई हिरण्यकश्यपलाई।
हिरण्यकशिपुलाई।
अनि कयाधुले नि अनि हिरण्यकश्यपुलाई भगवानको नाम लिनलाई कतिचोटि के देखेको सपना के कहाँ नारायण भन्
हो, त्यही भएर पार तारे त हो।
त्यस्ता प्रसङ्गहरू आउँछ।
नारायण नारायण भन्न लगाइरहे होइन, त्यो भन्नु लाग्यो मैले अघि
त्यो त
त्यो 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 हिरण्यकशिपुलाई लगाएको हो।
त्यो पनि भगवानको
त्यो अहिले त्यो प्रसङ्गमा हामी नजाउँ, लामो छ फेरि है।
उसले
भन्नुको अर्थ के भने बाउ हिरण्यकशिपुले कति सम्झाएको प्रहलादलाई। अब यहाँ के भन्दै भगवान सम्बन्धी उपदेश, भगवानको कार्यमा विरोध गर्दछ भने त्यस्ता बाउ बाउ होइनन् भने चाहिँ बाउलाई पनि कसले? प्रहलादले त्यागिए। बाउले भनेको कुरा पनि मानेनन्। हामीले पनि के गर्नु पर्यो? बाउले भनेको नि नमान्नु रे।
त्यस्तो हुन्छ
भगवानको कार्य गर्न लाग्दाखेरि विरोध गर्यो बाउले पनि, हो नमान्नु भनेको।
जसले विरोधै नमान्नु भनेको छ
त उदाहरणमा के दियो? हिरण्यकशिपु र प्रहलाद। आमालाई पनि नमान्ने भन्नेमा आमाले भनेको पनि नमान्नु रे।
कैकेयीलाई भरतले
कोही केलाई भरतले त्याग दिनुभएको होइन त। मेरो भगवान प्राप्त गर्ने मार्गमा मेरो भगवानलाई दुःख दियो मेरी आमाले, त्यस कारण ती मेरी आमा होइन भनेर
भगवान्लाई दियो
त्यागेछ,
त्यागिदिनु भयो।
कृष्ण
माता माता होइन, पति पति होइन रे,
उसले तुलसीदासले होइन।
पति पति होइन, पतिलाई छोड्ने।
पतिलाई छोड्ने
यसलाई यसो उदाहरण दिन्छ, गोपिनीहरूको उदाहरण एउटा मिल्छ होइन। श्रीमानले जम्मै छोडेर त आएका हो नि होइन, त्यो एउटा उदाहरण हो भने अर्को एउटा उदाहरण यज्ञ पत्नीको उदाहरण के?
छोडेर आएको
श्रीमानले नदे नदे यहाँ पूजा गरेपछि मात्र कृष्ण भगवान्लाई दिने,
दिने
ए ब्राह्मणहरू
कृष्ण आओस् कि कृष्ण आओस्, के को दिने यहाँ नैवेद्य, भगवान्को पूजा आजा त हुन पाएको छैन भनेर श्रीमानहरू जम्मै यज्ञमा लागेका थिए।
लागेको उनीहरूले
अनि श्रीमतीले श्रीमानले जेसुकै भन्नु, पर्ला जे पर्ला पर्ला, मेरो कृष्णलाई दिने हो।
अनि ऋषिपत्नी दिएर पठाएको के त
जो श्रीमानको लागि यिनीहरूले पूजा गरेका छन् भगवानको लागि, त्यो भगवानलाई नै भोक लाग्यो भने मागेको छ भनेदेखि किन नदिने? श्रीमानलाई पनि त्यागिदिए। श्रीमानले नदिए भन्दा भन्दै दिएर पठाए। भनेपछि पतिलाई पनि नमान्नु रे। कुन बेलामा जुन बेला धार्मिक कार्य गर्न लाग्दाखेरि ए यो भगवानको लागि विकारको गर्छ इत्यादि भन्न लाग्यो भने त्यस्ता पतिले भनेको कुरा पनि नमान्नु। अर्थात् यी कार्यहरू गर्दाखेरि पाप लाग्दैन, उल्टो धर्म हुन्छ। भन्नुको अर्थ सबैभन्दा ठुलो कुरा भगवान्लाई मान्नु भन्न खोजेको। ल हजुरलाई उदाहरण थाहा भयो, म फेरि सम्झाइन्छु। पहिलो आयो के त, गुरुलाई गुरु नमान्नु। कसलाई, कुन चाहिँ गुरु रे?
शुक्राचार्य,
शुक्राचार्य। अनि बुवालाई नमान्नु, हिरण्यकशिपु आयो होइन, हिरण्यकशिपु र प्रहलादको कुरा आयो।
प्रहलाद, ए हिरण्य
आमालाई नमान्नु, भरत र कैकेयी आयो होइन।
के अरे कै
अनि श्रीमानलाई नमान्नु, यज्ञ पत्नीहरूले, गोपिनीहरू र यज्ञ पत्नीहरू होइन, पति पति होइन।
पत्नी र गोपिनीहरू
ल त्यो रोके, गोपिनीहरूलाई पनि रोकेको थियो नि त त्यहाँ जानु पर्दैन इत्यादि भनेर।
रोकेको थियो, त्यही
यज्ञ पत्नीहरूको उदाहरण सबभन्दा राम्रो हुन्छ होइन।
राम्रो।
त्यहाँ चाहिँ पति पति होइन। ल यो आफ्नो छोराहरूलाई सिकाएको, मलाई पनि नमान्नु। ऋषभदेवले आफ्नो छोराहरूलाई भन्नुभयो, मैले पनि धार्मिक कार्य गर्दा रोकेँ तिमीहरूलाई भने मलाई पनि नमान्नु भन्नु खोजेको थियो। तर भगवान् ऋषभदेवले किन रोक्नुहुन्थ्यो र उहाँ स्वयं भगवान्को अवतार भइबक्नुहुन्छ। बोल्नुहोस् ऋषभदेव भगवानको जय।
भगवानको जय हो।
मेरो यस अवतार शरीरको रहस्य साधारण मान्छेको लागि बुद्धि गम्य छैन। शुद्ध सत्य नै मेरो हृदय हो र त्यसैमा धर्मको स्थिति छ। मैले अधर्मलाई आफूदेखि धेरै टाढा धकेलिदिएको छु, त्यसकारण मलाई सत्पुरुष ऋषभ भन्दछन्। ल सत्पुरुषहरूले के भन्छन्? ऋषभदेव भन्छन्। ऋषभ भने श्रेष्ठ पुरुष होइन भनेर मान्दछन्। तिमी सब मेरो त्यस शुद्ध सत्यमय हृदयबाट उत्पन्न भएका हो, यसकारण म छोडेर आफ्नो जेठो भाइ भरतको सेवा गर। यिनकै छोरा भरत हो होइन। भरत जो जसको नामबाट भारत भयो भनिन्छ, फेरि अजनाभलाई नै भारतवर्ष भनियो भन्ने पनि प्रसङ्ग हामीले हिजो सुनिसक्यौँ। त ठुलो भाइको सेवा गर र त्यो ठुलो भाइ अर्थात् दाजुको सेवा गर्नु पनि मेरो नै सेवा गर्नु बराबर हो भनेर सम्झ्यो। ल सबै भूतहरूको अपेक्षा वृक्ष श्रेष्ठ हो, त्योभन्दा हिँडडुल गर्नेवाला जीव श्रेष्ठ हुन्। तिनमा पनि किरा आदिको अपेक्षा ज्ञानयुक्त पशु आदि श्रेष्ठ हो। पशुहरूभन्दा श्रेष्ठ मान्छे हो, जुन हामीले अहिले पाइरहेका छौँ सबै। मान्छेभन्दा श्रेष्ठ प्रमथगण, प्रमथगणभन्दा गन्धर्व, गन्धर्वभन्दा सिद्ध र सिद्धभन्दा देवताहरूको अनुयायी जो किन्नर आदि छन् ती श्रेष्ठ हुन्। तीभन्दा असुर, असुरभन्दा देवता र देवताहरूभन्दा इन्द्र श्रेष्ठ हुन्। इन्द्रभन्दा ब्रह्माजीको छोरा दक्ष प्रजापति आदि श्रेष्ठ हुन्। ब्रह्माजीको पुत्रहरूमा रुद्र सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। ती ब्रह्माजीबाट नै उत्पन्न हुनुभएको, यसकारण ब्रह्माजी सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। ती ब्रह्माजी पनि ऋषभदेवले भन्नुहुन्छ मबाट उत्पन्न भएका हुन्। अहमेवा समेवाग्रे, त्यही मबाट उत्पन्न भएको हो र मेरो उपासना गर्दछन् तिनीहरू सबैले।
समय
यसकारण म ब्रह्माभन्दा पनि श्रेष्ठ हुँ। तर त्योभन्दा नै श्रेष्ठ अर्को छ, को हो? ब्राह्मण। ब्राह्मण त्योभन्दा पनि श्रेष्ठ छ, किनभने म ब्राह्मणलाई मान्दछु। भगवान नारायणले मान्ने के भयो त? ब्राह्मण। ब्राह्मण त्यसका सबैभन्दा श्रेष्ठ भयो। अब त्यहाँ ब्राह्मणहरू पनि हुनुहुँदो रहेछ त्यो सभा, जो ब्रह्मावर्त क्षेत्रमा चाहिँ सभा भनेको थियो, ऋषभदेवले जो उपदेश दिनुभएको थियो त्यो सभामा उपस्थित ब्राह्मणहरू जो त्यहाँ रहेका थिए तिनीहरूलाई लक्ष्य गरे, हे विप्रगणहरू, अरू कुनै पनि प्राणीलाई म ब्राह्मणको समान सम्झिँदै सम्झिन्न, त्योभन्दा अधिक मान कसरी हुन सक्दछ र? मान्छे श्रद्धापूर्वक ब्राह्मणको मुखमा जो अन्नादि आहुति पार्दछन्, ब्राह्मणलाई बोलाएर खाने दिने चलन छन् होइन, आहुति पार्दछन्, आहुति नै खान दिने कुराहरू, त्यसलाई म जस्तो प्रसन्नताले ग्रहण गर्छु, अर्थात् त्यो ब्राह्मणले खाएको होइन, ब्राह्मणको मुख विष्णु भगवानको मुख हो, त्यो हिसाबले दिनु। त्यसमा म प्रसन्नतापूर्वक त्यो ग्रहण गर्दछु। त्यस्तो अग्निहोत्रमा होम गरिएको सामग्रीलाई म स्वीकार गर्दिनँ। होमभन्दा ठुलो ब्राह्मणको मुखमा होमिदिने त्यो ठुलो हुँदो रहेछ ब्राह्मणलाई खुवाउने। जसले यस लोकमा अध्ययन आदिद्वारा मेरो वेदरूपा अति सुन्दर र पुरातन मूर्तिलाई धारण गरिराखेको छ तथा जो परम पवित्र सत्यगुण समदम सत्यदया तप तितिक्षा, ज्ञान आदि 8 गुणले सम्पन्न छ। ती ब्राह्मणभन्दा ठुलो अरू को हुन सक्दछ र? कस्तोलाई ब्राह्मण भनेको छ त्यो पनि याद गर्नु, फेरि जातले मात्र भनेर नबुझ्नु। समदम उपरति तितिक्षा श्रद्धा समाधान सत्य दया इत्यादि भएको व्यक्ति ब्राह्मण हो। समदम उपरति तितिक्षा श्रद्धा समाधान, त्यो त कण्ठ भइसक्यो त। समदम उपरति तितिक्षा श्रद्धा समाधान, सम भित्री इन्द्रियले सहन सक्नु, मनमा कस्तो चोट लागिरहेछ भन्छन् नि कसैले केही भन्यो भने त्यसलाई नलिने।
सम सम
सम बाह्य इन्द्रियहरूले पनि नलाग्ने, के बाह्य इन्द्रिय पनि ऊतिर नलाग्ने, सांसारिक व्यवहारतिर नलाग्ने, केही चिज खान देखियो भने मुख नरसाउने होइन, खान मन नलाग्ने भने अब मुख त रसाउला, अब त्यो धेरै कठिन छ होइन।
उ गर्न सक्ने, त्याग्न सक्ने, नखाने,
नखाने, खान नहुने चिज भने खानु हुने भगवान्को प्रसाद त किन खानु हुने। अब संसारदेखि उपरत हुने होइन, सहन सक्नु, कस्तो सहन सक्नु, कस्तो गर्मी भनेर नकराउने, कस्तो जाडो नभन्ने,
जाडो
जाडोमा जाडो आउने, गर्मीमा गर्मी नभने,
जाडो गर्मी भने चाहिँ पानी परेर है सहन सक्नु
पानी परेको
समय अनुसारको हुन्छ।
हो। त्यस्ता कुराहरू सहन सक्छन् रे ब्राह्मणहरूले। त्यस्तो ब्राह्मणलाई ब्राह्मण भनिएको हो जसमा यी गुणहरू हुन्छन्, सत्य हुन्छ, दया हुन्छ पनि, सत्वगुण हुन्छ होइन। म ब्रह्मादिभन्दा श्रेष्ठ र अनन्त हुँ तथा स्वर्ग मोक्ष आदि दिनको सामर्थ्य पनि म राख्दछु। तर मेरो अकिञ्चन भक्त यस्तो निष्प्रिय हुन्छन् कि ती मबाट केही पनि चाहना गर्दैनन्। फेरि राज्यादि अन्य वस्तुहरूको त इच्छा कसरी गर्न सक्दछन् र ब्राह्मणहरू? अर्थात् बार बार हामीले भन्ने गरेको छौँ नि, भगवान प्रकट हुनुभयो भन्यो भने माग्ने के रे? भगवान नै चाहियो भनेर माग्ने, भगवानको भक्ति चाहियो भनेर माग्ने, पैसो चाहियो, धन सम्पत्ति चाहियो, छोराछोरी चाहियो इत्यादि नभन्ने।
तिमी नै चाहियो।
भने मतलब भगवान नै पाएपछि अरू चिज किन चाहियो भन्नु? त्यो चाहिएकै त्यो चिज नपाउन्जेलसम्मलाई के त्यो पाएपछि केही पनि चाहिन्न हो, केही पनि चाहिन्न।
सर्वे सर्वा उनै हुन्।
त्यही
आफ्नै साथमा छ र पनि देख्नु भएन।
त ब्राह्मणहरूले त्यो चाहना गर्दैनन् केही पनि।
त्यो अनुसारको भक्ति गर्न सकेका छैन, के
त्यस्तोलाई यहाँ ब्राह्मण भनेको अकिञ्चन भक्त यति निष्प्रिय हुन्छन् कि मबाट केही पनि तिनीहरूले चाहना गर्दैनन्, त्यस्तोलाई लिएर ब्राह्मण भनेको। त्यसकारण भगवान्ले पनि त्यस्ता ब्राह्मणलाई पूजा गर्नुहुन्छ। हे छोराहरू, बाउले छोरालाई उपदेश गरेको, तिमी सम्पूर्ण चराचर भूतहरूलाई मेरो नै शरीर सम्झिऊ। कति महान कुरो छ, सम्पूर्ण चराचरलाई मेरो शरीर सम्झिऊ। अब दुःख दिन पाइयो?
पाइएन।
दिन पाइएन। शुद्ध बुद्धिद्वारा पाइला पाइलामा ती चराचरहरूको सेवा तिमी गर। सबैको मेरो पूजा यही हो, ल तिनीहरूको सेवा गर्नु नै मेरो पूजा हो। अब हामी भन्छौँ कि भगवान् फलान ठाउँमा जान पाएन, ढिस्काने ठाउँमा जान पाएन, त्यसको बाउ बाजे त यहीँ छ त, सेवा गर भनेकै छ नि। सेवा गर, साँचो पूजा भने त्यही हो, म प्रसन्न हुन्छु।
तिमीलाई लिएर देश घुम्न गएको प्रभु भनेर
मन वचन दृष्टि तथा अन्य इन्द्रियहरूको, अब कोही गयो बाहिर तर व्यवहारमा यो चाहिँ छैन भनेदेखि फेरि फाइदा भयो त। पहिलो चिज हुनु पर्दो रहेछ के, यो जो अहिले भनेको कुरा त्यो हुनु पर्दो रहेछ। त्यसपछि जाउँ न जहाँ जाउँ, त्यो भगवान्को सेवा हो।
जहाँ
अब हिँड्न नजान्ने दौडिने भने जस्तो, हिँड्न नै जाने छैन के दौडिने कुरा गर्नु होइन।
मै जस्तै हो।
घरबाट बाहिरै निस्केको छैन, ए कता कता जाने कुराहरू गर्ने, के अर्थ त्यो?
मै
केही अर्थ छैन। त यहाँ के भन्छ, मेरो साँच्चीकै पूजा गर्ने हो भने तिमी के गर, ती पद पदमा चराचर भूतहरूलाई नै मेरो रूप सम्झी तिनीहरूको सेवा गर। ल त्यही नै हो त। मन वचन दृष्टि जो भगवान्ले दिइबक्सेको छ, इन्द्रियहरूको चेष्टाहरूको साक्षात् फल यस प्रकार नै पूजा गर्नु नै हो, त्यही नै फल हो। यही प्रकारले पूजा गर्नु। यसको बिना मान्छे आफूलाई महामोहमय कालपासदेखि छोडाउन सक्दैन। यतैतिर लाग्यो भने त्यो काल आयो भने त्यसले कि मे मृत्यु करिष्यति, मृत्युले मलाई के गर्न सक्छ भन्छ अरे। काल आए पनि त आएर के हो त, आइज भन्नु भन्छ। जसरी ध्रुव महाराज चाहिँ के त कालको शिरमाथि पाउ राखेर विमान चढ्नुभयो, त्यसो भनिएको छ होइन। भन्नुको अर्थ कालले को डराउँछ?
जसले शरीरलाई म र मेरो भनेर मानेको छ त्यही व्यक्ति नै डराउँछ। जसले भगवान्लाई नै म र मेरो भनेर मानेको छ भने ऊ किन डराउँछ? सानो बालक त बाबुआमाको काखमा बस्यो भने कत्रा कत्रा पहलवानलाई तैँले मलाई के गर्न सक्छस् भनिदिन्छ त्यो फुच्चेले। बाबुआमाको संरक्षण भयो भने, भगवान्कै संरक्षण हामीलाई भयो भने के को डर? जस्तो प्रहलादलाई डर भयो, हिरण्यकश्यपले त्यत्रो दुःख दिँदाखेरि खै त उनको अन्त भएन। त्यस्तै प्रकारले ध्रुवलाई डर भयो, जङ्गलमा तपस्या गर्न गए तिनी, त्यत्रो ठुलो तपस्या गरे, ध्रुवपद पाए। त के भने कालपासदेखि छुटाउने हो आफूलाई भनेदेखि यसै प्रकारले मेरो पूजा आजा गर्नु पर्यो, यो अहिले जो भनेको छ त्यही अनुसार तिमी चल्नु पर्यो छोराहरू हो भनेर छोराहरूलाई भनेको। ब्राह्मणहरूको पनि प्रशंसा गर्नुभयो। त्यसपछि शुकदेव महाराज अगाडि परीक्षितलाई मर्जी हुन्छ, हे परीक्षित राजा, ऋषभदेवजीको छोरा यद्यपि स्वयं नै सब प्रकार सुशिक्षित थिए, तिनीहरू पढे लेखेका थिए नि, एकदम जान्ने धुरन्धर, तैपनि मान्छेलाई शिक्षा दिनको लागि, हामी जस्ता मूर्खलाई शिक्षा दिनको लागि महाप्रभावशाली परम सुहृद भगवान् ऋषभले ती छोराहरूको लागि माध्यम बनाएर यस प्रकारको उपदेश दिनुभयो। ऋषभदेवजीको 100वटा छोराहरूमध्ये भरत सबैभन्दा ठुला थिए, होइन भनिसकेको छ होइन। ऋषभदेवजीले पृथ्वीको पालन गर्नको लागि तिनलाई राजगद्दीमा बसाइदिनु भयो र स्वयं उपशमशील होइन भनेको सम होइन, शील निवृत्ति परायण, निवृत्त भएर व्यवहार केही पनि नलिने, निवृत्ति परायण महामुनिहरूको भक्ति, ज्ञान र वैराग्य, भक्ति ज्ञान वैराग्य, परमहंसोचित धर्मको शिक्षा दिनको लागि विरक्त भई जानुभयो। जैनहरूले ऋषभदेवलाई तीर्थङ्कर उनीहरूको भगवान मान्दछन्, जैनहरूले पनि त विरक्त भई जानुभयो। केवल शरीर मात्रको परिग्रह राख्नुभयो र सबकुछ घरमा नै छोडिदिनु भयो। जैन भने थाहा छ, त्यो नाङ्गा बाबा आउँछन् नि टिभीमा, तिनीहरू भने तिनीहरूको देवता ऋषभदेव पनि हो।
त्यो मास्क लाउने, सेतो मास्क लाउने होइन गुरु, सेतो मास्क लाउने होइन।
त्यसमा पनि दुई थरी छ, मास्क लगाउने नलगाउने दुई थरी छ। तिनीहरूको अब सन्यासी पनि विभिन्न किसिमको 10 नामी के के भन्छन् नि, त्यस्तै तिनीहरूमा पनि फरक छ। एक थरी मुखमा त्यो लगाउँछन्, अर्को नलगाउनेवाला हुन्छन्। त परमहंसोचित धर्मको शिक्षा दिनलाई बिल्कुल विरक्त भई जानुभयो। केवल शरीर मात्र परिग्रह जम्मा गरेर राख्यो भने एउटा शरीर मात्र राख्नुभयो उहाँले, सबै त्यागिदिनु भयो। हाम्रो केही छैन त्याग्न हामीलाई कति गाह्रो छ, उहाँको सब थोक छ, सबै त्यागिदिनु भयो, घरमा नै छोडिदिनु भयो। अब उहाँ वस्त्रको पनि त्याग गर्नुभयो, दिगम्बर नङ्गा भइहाल्नुभयो। त्यसमा उहाँको कपाल कोरिएको थिएन के छरेको, यसै उन्मत्त जस्तो वेश थियो। यसमा अग्निहोत्रको अग्निहरूमा आफूमा नै लीन गरेर सन्यासी भइजानुभयो र ब्रह्मावर्त देशदेखि बाहिर निक्लिजानुभयो। त्यो उपदेश गरेर तत्क्षणै जोगी हुनुभयो उहाँ, होइन, दिगम्बर सर्वथा मौन भइजानुभएको थियो, बोल्नु हुँदैन। कसैले बोल्न चाह्यो भने बोल्दै बोल्नुहुन्न थियो, बोल्यो भने पनि फेरि सन्चो बिसन्चोको कुरा हो, सन्चै भन्नु के भन्नु पर्यो, विषय वासना आइहाल्छ नि, बोल्दै नबोल्ने मौन। मौन व्रत पनि एउटा तपस्या हो कि मौन बोल्ने। मौन हुनुभयो। कोही कुरा गर्न चाहन्थ्यो भनेदेखि बोल्दा पनि बोल्नुहुन्न थियो। जड कस्तो हुनुभएको थियो, जड हुनुभएको थियो, अन्धो जस्तो, जड अन्धो जस्तो, बहिरो जस्तो वास्तव हुनुहुन्न थियो, तर व्यवहार त्यस्तो थियो। पिशाच र पागलको जस्तो चेष्टा गर्दै अवधूत बनेर जहाँ तहाँ घुम्न लाग्नुभयो। कहिले सहरहरू गाउँमा जानुहुन्थ्यो। सब सुखका साधनहरू छोडेर गएको, नभएर जोगी भएको होइन, भएर जोगी भएको। कहिले सहर र गाउँमा जानुहुन्थ्यो त कहिले खानेहरूमा, किसानहरूको बस्तीमा, बगैँचा, पहाड, गाउँ, सेनाको छाउनीमा, गौशालाहरू, अहिरहरूको बस्तीहरू र यात्रीहरू बस्ने ठाउँमा रहनुहुन्थ्यो। कहिले पहाड, जङ्गल र आश्रम आदिमा घुम्नुहुन्थ्यो। कुनै पनि बाटोबाट निक्लिनुहुन्थ्यो। जुन प्रकार वनमा घुम्नेवाला हात्तीलाई झिङ्गाले सताउँछ नि, भुसुनाहरूले सताउँछ नि, त्यस्तै होइन मूर्ख र दुष्टहरू सताउँदथे। उहाँको पछाडि भइजान्थे। कतिसम्म दुःख दिन्थ्यो भने पागल जस्तो देखिन्थ्यो नि त हेर्दाखेरि। अनि केटकेटीहरू पछि लाग्थे मूर्खहरू। अनि के गर्थे, जिउ तन्दुरुस्त छ, सबै छ होइन, त्यस्तो जोगी भएको धेरै अचम्म लाग्थ्यो तिनीहरूलाई, नङ्गा धडङ्गा। अनि के गर्थे तिनीहरू, दुष्टहरू तिनीहरूको पछाडि जान्थे। कोही धम्की दिन्थे, कोही पिट्दथे, कोही पिसाब गरिदिन्थे, कोही थुकिदिन्थे, कोही माटोको डल्लोले हान्दथे, कोही बिष्टा र धुलो फ्याँकिदिन्थे, कोही अधोभाइ छोडिदिन्थे, कोही नचाहिने नचाहिने कुरा सुनाएर तिनको तिरस्कार गर्दथे।
तर ती सब कुरामा तिनको ध्यानै थिएन। जसरी एउटा कुकुरको बथानले भुक्दै जान्छ अरे, हात्ती आफ्नो मस्त चालले लस्किरहन्छ भने जस्तो उहाँ आफ्नो चालले अगाडि हिँडिरहनु भएको छ, कुनै कुरामा पनि ध्यान दिनुभएको छैन। ध्यान दिने हो भने त जोगी बन्नै सक्दैन त, फेरि त्यहाँ ढुङ्गा उठाएर हान्यो भने त साधारण व्यक्ति र उहाँमा के फरक पर्यो र, होइन? केही पनि नहुने, मतलब शरीर भावै छैन जस्तो होइन, केही कुरामा नि ध्यान नदिने। यसको कारण यो थियो कि भ्रमद्वारा सत्य भनी जानेवाला यस मिथ्या शरीरमा तिनको अहन्ता ममता अलिकति पनि थिएन। शरीरलाई मिथ्या भनेर जान भनेको छ नि, यो शरीर होइन कुकुरको भोजन, स्यालको भोजन, गाड्यो भने किरा हुन्छ होइन,
खरानीको डल्लो।
माटो
फ्याँकिदियो भने गिद्धले खाइदिन्छन्, अनि आगो लगायो भने के हुन्छ, एक मुठी खरानी।
माटोको खरानी।
अनि यस्तो शरीरलाई म र मेरो नभन्नु कुन आश्चर्य कुरो हो? उहाँले भन्नु हुँदैन थियो म र मेरो भने यो शरीरलाई साक्षी स्वरूपले रहनुभएको थियो। अहन्ता ममता भने बिल्कुलै थिएन त्यो शरीरमा, परमात्मा स्वरूपमा नै स्थित हुनुहुन्थ्यो। यसकारण अखण्ड चित्तद्वारा एक्लै पृथ्वीमा नै घुमिरहनुहुन्थ्यो एक्लै। यद्यपि उहाँको हात पाउ छाती, लामो लामो हात काँध, गला र मुखादि अङ्गको बनावट बडो राम्रो लाग्दथ्यो, आकर्षक थियो, सुन्दर मुख थियो, स्वाभाविक मधुर मुस्कानले भरिएको थियो, मनोहर लाग्दथ्यो। आँखा नयाँ कमल दलको समान बडो राम्रो विशाल र केही रातो रातो रङको थियो। उहाँको पुतलीहरू शीतल र सन्तापहारिणी थियो। ती नेत्रहरूका ती बडो मनोहर लाग्दथे। कपोल, कान र नासिका सानो ठुलो नभएर समान र सुन्दर थिए। तिनको हास्ययुक्त मनोहर मुखारविन्दको स्वभाव देखेर सहरका नारीहरूको चित्तमा कामदेवको भाव जागृत हुन्थ्यो, त्यस्तो राम्रो हुनुहुन्थ्यो। मुखको अगाडि जो खैरो खैरो रङको लामो लामो कपालहरू घुङ्रिएको कपालहरू लट्किरहेको थियो, उनको महान भार र ती कपालको महान भार र अवधूतको समान धुली धुसरित दिएको कारण ग्रहग्रस्त मान्छेको समान देखिन्थ्यो, अनौठो लाग्दथ्यो। त यो पुरा सन्यासीको वेश होइन। जब भगवान ऋषभदेवले देख्नुभयो कि यो जनता योग साधनमा विघ्न रूप छन् र यसदेखि बच्नको उपाय विवश वृत्तिले रहनु छ, हैरान भयो पछि पछि लाग्दछन्, फेरि विषयका वासनाहरू पछि लागे जस्तो भयो नि, तिनीहरूले दुःख देलान् भनेर के गर्नुभयो उहाँले? एउटा उपाय, योदेखि बच्ने उपाय के गर्नुभयो भन्दाखेरि अजगर वृत्ति। अजिङ्गरले के आरा के अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भन्छ नि। एक ठाउँमा अजिङ्गर कहाँ दौडिन सक्छ र? अजिङ्गर त्यति दौडिन त सक्दैन, बिस्तारै हिँड्ने हो भने एकै ठाउँमा बस्ने पालमा, त्यो घर पनि अर्काले बनाएको पालमा बस्ने, त्यो आफू बनाउनु सक्दैन होइन। त अजिङ्गर जस्तो अजिङ्गर वृत्ति धारण गरिलिनुभयो कसले? ऋषभदेवले है। उहाँ सुती सुतिकन नै खानुहुन्थ्यो, पिउनुहुन्थ्यो, चपाउनुहुन्थ्यो, मलमूत्र त्याग गर्नुहुन्थ्यो। आफूद्वारा त्यागिएको मलमा लोटपोट गरेर शरीरमा मल्नुहुन्थ्यो, तर त्यो मलमा दुर्गन्ध हुँदैन थियो, बडो सुगन्ध हुन्थ्यो। देवता भगवान् विष्णुको अवतार र वायु त्यो सुगन्धलाई लिएर चारैतिर 10 योजनसम्म सारा देशमा सुगन्धित गरिदिन्थ्यो, वायुले लगिदिन्थ्यो त्यो बास्नालाई। यस प्रकार गाई, मृग र काग आदिको वृत्तिलाई स्वीकार गरेर, जसरी गाईको कता के घर हुनु होइन, मृगको भयो, कौवा आदिको, तिनीहरूले जो वृत्ति गर्थे जता गए त्यही घर होइन, त्यसपछि जे जे पाइन्छ त्यही खाने, जसरी पनि शरीरलाई राख्ने, तिनैको समान गर्नुहुन्थ्यो। कतिपटक कहिले बिस्तारो हिँड्नुहुन्थ्यो, कहिले उठिरहनुहुन्थ्यो, कहिले बसिरहनुहुन्थ्यो, कहिले लेटेर नै खानपिन गर्नुहुन्थ्यो, मलमूत्रको त्याग गर्नुहुन्थ्यो। परीक्षित परमहंसको त्यागको आदर्श शिक्षा दिनको लागि यस प्रकार मोक्षपति भगवान् ऋषभदेवले धेरै तरहको योगचर्याहरूको आचरण गर्नुभयो। उहाँ निरन्तर सर्वश्रेष्ठ मान आनन्दको अनुभव गरिरहनुहुन्थ्यो। उहाँको दृष्टिमा निरुपाधिक रूपले सम्पूर्ण प्राणीहरूको आत्मा आफ्नो आत्मस्वरूप भगवान् वासुदेवदेखि कुनै प्रकार भेदै थिएन। यसकारण उहाँको सबै पुरुषार्थ पूर्ण भइसकेको थियो। उहाँको साथ आकाशगमन अनि मनोजवित्व अर्थात् मनको गतिको समान नै शरीरको पनि इच्छा गर्न साथै त्यही ठाउँमा पुग्न सक्ने शक्ति, अन्तर्धान हुने अनि अर्काको शरीरमा प्रवेश गर्न सक्ने परकाय प्रवेश, टाढाको कुरा सुनिलिने र टाढाको दृश्य देखिलिने आदि सब प्रकारको सिद्धिहरू आफसे आफै सेवा गर्न आए। तर त्यो सिद्धिहरू जो छन् तिनलाई मनले आदर या ग्रहण ऋषभदेवले गर्नु भएन, कुनै सिद्धिमा नै अड्किनु भएन। केवल अवधूत वृत्ति, अवधूतको वेश बनाएर उहाँ सर्वत्र घुमिरहनुभयो। ऋषभदेव महाराज हरिओम तत्सत् श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे ऋषभदेवानुचरिते पञ्चमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्द भगवानको जय।
गोविन्द भगवानको जय।
त राजा परीक्षितले सोध्नुभयो, हे भगवान, शुकदेव गुरुलाई, हे भगवान, यो रूप वायुद्वारा प्रज्वलित भएको ज्ञानाग्निद्वारा जसको रागादि कर्म बीज दग्ध भइगएको छ तिनै आत्माराम मुनिहरूलाई दैववश यदि स्वयं नै अणिमादि सिद्धि प्राप्त भइजाउन् त तिनको राग द्वेषादि क्लेशको कारण त कुनै प्रकार हुन सक्दैन। फेरि भगवान ऋषभले तिनलाई किन स्वीकार गर्नु भएन होला र त्यो सिद्धिहरू आए पनि के भयो र? अनि त्यसलाई उहाँले स्वीकारै गर्नुहुन्न थियो, मतलब तिनीहरूमा त्यो आफ्नो राग द्वेषै छैन भनेपछि त्यसलाई किन स्वीकार नगरेको होला भनेर परीक्षितले सोध्नुभयो शुकदेव गुरुलाई। शुकदेव गुरुले मर्जी हुन्छ, तिम्रो भनाइ ठिक हो, तर संसारमा जस्तो चालक ब्याधा आफ्नो पक्रेको मृगको विश्वास गर्दैनन्, त्यस प्रकार बुद्धिमानहरू पनि यस चञ्चल चित्तको भरोसा गर्दैनन्। हामी खाँदैनौँ के भएर त्यहाँ गएर, होइन, हामीले केही गरेका छैन के भयो र भनेर हामी हुन्छ नि प्रायः कतिपय कुराहरूमा। अरे यो चित्त कुन बेला फरक पर्छ थाहा हुँदैन। रक्सी खानेको सङ्गत गरे चाहिँ रक्सी कुनै दिन खाला भन्ने डर हुन्छ, चुरोट खानेको सङ्गत गऱ्यो भने चुरोट, सबै चिजहरू भने यतिसम्म गरे के हुन्छ भन्ने हुन्छ सुरु सुरुमा, पछि गएपछि यति त गरिसक्यो अब यति गर्न के हुन्छ, यति चोर्न के हुन्छ पहिले भनौँ होइन, अलिकति यतिले त के हुन्छ र, फुलैबाट सुरु गरौँ न, त्यसपछि त्योबाट अलिकति यो के भयो र, आखिर भगवान्को लागि भन्यो, आखिर पेट त पाल्नु पऱ्यो, त्यसको लागि चोर्नु पऱ्यो भने चोर्ने वृत्ति बढ्यो नि त। अनि पछि पछि त नचाहिए पनि चोरौँ जस्तो लाग्छ, जम्मा धेरै चाहियो नि त। त यहाँ यही भन्नु चाहिँ अरू सबैको विश्वास गर्नु, यो मेरो मनको विश्वास नगर्नु। कुन बेलामा यो मनले खाइदे खाइदे के हुन्छ र, खाएको खाइ हुन्छ, भगटेर सुन्छ, घाँटी बसेको छ, खोकी लागेको छ, भगटेर सुन्तला खाएको खाइ हुन्छ, भोलि कसले देखेको छ?
जे पनि चिज त्यही हो।
हाम्रो यही भाव आउँछ नि। उदाहरणको लागि सजिलो उदाहरण आएको
यसपालि भगटिया फुल 5 पाती जति होला झरे, नारायण अलिअलि झऱ्यो र
त ब्यादाले पनि यो जसरी एउटा ब्यादाले आफूले समातेको मृगमा विश्वास गर्दैन अरे, मेरो यो पकडमा आइहाल्यो भने त्यसमा व्यवस्था गर्दैन अरे, समातेर राखिरहन्छ, फुत्केर भागिहाल्छ नि। बुद्धिमानहरू पनि यो चञ्चल चित्तको भरोसा गर्दैनन्, यो एकदम ठिक कुरा हो। सधैँ त्यो ठाउँमा गएर चाहिँ एक न एक दिन त फसिहाल्छ त्यो। यस्तो पनि भनिएको छ, यस चञ्चल चित्तसँग कहिले मित्रता नगर्नु, कहिले पनि मित्रता नगर्नु। यसमा विश्वास गर्नाले सबैभन्दा ठुलो उदाहरण यही नै दिएको रहेछ, यही भागवतीको उदाहरण। शिवजी फस्नुभयो मोहिनी अवतार, दौडिनुभयो शिवजी, होइन।
त्यही हामी
यहाँ अब उहाँ जस्तो ज्ञानी, अब शिवजी जस्तो ज्ञानी कोही हुन सक्ला त?
त्यही
उहाँ जस्तो ज्ञानीको त चित्त चञ्चल भयो पनि अरू व्यक्तिको के हुन्छ? यहाँ उदाहरण त्यही दिएको छ।
नामै भोले
सञ्चित तपस्या क्षीण भइगएको थियो, महादेवजी त्यसरी भएको हुनाले तपस्या क्षीण भयो। जस्तो व्यभिचारिणी स्त्री जार पुरुषहरूलाई अवकाश दिएर तिनीद्वारा आफूमा विश्वास राख्नेवाला पतिलाई मारिदिन्छे, श्रीमतीले जार पुरुष राखेर आफ्नो पतिलाई पनि मारिदिन्छे।
कति छ
त्यसप्रकार जो योगी मनमा विश्वास गर्छन् तिनको मन काम र त्यसको साथी क्रोधादि शत्रुहरूलाई आक्रमण गर्नको अवसर दिएर तिनलाई नष्ट भ्रष्ट गरिदिन्छन्। मनबाट नै सबै जाग्ने हो नि, होइन? इच्छा यस्तो गर्यो भन्ने हुन्छ, त्यो इच्छाको पछि लाग्नु पर्यो, यसले डुबाउँछ। काम क्रोध मद लोभ मोह र भय आदि शत्रु तथा कर्मबन्धनको मूल कारण नै के हो? मन हो। त्यसकारण बुद्धिमानले यसमा कसरी विश्वास गर्न सक्दछ र? हे परीक्षित राजा, ऋषभदेवले पनि त्यो सिद्धिहरूमाथि विश्वास गर्नु भएन। उहाँ लोकपालहरूको भूषण स्वरूप हुनुहुन्थ्यो, तापनि जड पुरुषको माथि अवधूतको जस्तो विविध भाषा र आचरणद्वारा आफ्नो ईश्वरीय प्रभावलाई लुकाइरहनुहुन्थ्यो। उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो, तर पनि त्यो सक्ने शक्ति सामर्थ्यलाई उहाँले लुकाउनु भएको थियो। अरूहरू भन्दै हिँड्छन्, यति पायो भने यति कुराहरू भन्छन् अरू महात्माहरू। उहाँले आफूमा सबै सिद्धि छ तापनि जे पनि गर्न सक्नुहुन्छ तापनि भनेर देखाएर हिँड्नु हुँदैन थियो। त त्यसपछि उहाँले योगीहरूलाई देह त्यागको विधि सिकाउनको लागि आफ्नो शरीर छोड्न चाहनुभयो। कसरी योगीहरूले शरीर छोड्नुपर्छ भनेर सिकाउन चाहनुभयो। उहाँ अभिन्न रूपले हेर्दै वासनाहरूको अनिवृत्तिदेखि छुटेर लिङ्गदेहको अभिमानदेखि पनि मुक्त भएर उपराम भई जानुभयो, छोडिदिनुभयो शरीरलाई। यस प्रकार लिङ्ग देहको अभिमानदेखि मुक्त भगवान् ऋषभदेवजीको शरीर योग मायाको वासनाद्वारा केवल अभिमानाभास आश्रय नै यस पृथ्वीतलमा घुमिराख्यो। बाहिरबाट शरीर घुमिरहेको मात्र, त्यो शरीरसँग अभिमान छैन उहाँको, होइन। त्यो दैववश कोङ्क बेङ्क र दक्षिणादि कुट कर्णाटकको देशमा गएर मुखमा पत्थरको टुक्रा राखेको रे। बोल्न पाइएन नि त, बोली कहीँ फुत्त निस्क्यो भने मुखमा टुक्रा राख्ने तथा सायद त्यो सेतो लगाउनेहरूले त्यही राखे होला, मुखमा पट्टी राखेको कारण त्यही होला, कोहीसँग नबोल्ने,
बोल्न
त्यही होला। हुन त कति त्यो केही मुखमा नआओस् भनेर पनि हो भन्छन् है।
होला केही किरापतङ्ग।
तिनीहरूमा के भनेदेखि हिंसा भने पटक्कै गर्नु भने अहिंसा परम धर्म मान्छन् के। अब के त भनेदेखि कर्नाटकको देशमा गएर मुखमा पत्थरको टुक्रा राख्नु तथा कपाल कोरीबाटी नगरेको उन्मत्तको समान दिगम्बर रूपले कुटकाचलको वनमा त्यो शरीर घुम्न लाग्यो। यसै समय झन्झावातले झङ्का हल्लिएको बाँसको घर्षणद्वारा प्रबल दावाग्नि बल्यो र त्यसले सारा वनलाई आफ्नो रातो रातो लपटमा लिएर ऋषभदेवजी सहितलाई भस्म गरिदियो। एउटा शरीर छोडेको तरिका भने मतलब त्यहाँ आगो लाग्यो कुनै जङ्गलमा, त्यहीँ हुनुहुन्थ्यो, त्यसबाट शरीरलाई त्यागिदिनु भयो। त्यो शरीरदेखि त अलग भइसक्नु भएको थियो होइन। राजन जुन समय कलियुगमा अधर्मको वृद्धि हुनेछ त्यस समय कोङ्क बेङ्क र कुटक देशको मन्दमती राजा अर्ह त्यहाँको मान्छेहरूद्वारा ऋषभदेवजीको आश्रममा तीर्थ आचरणको वृत्तान्त सुनेर तथा स्वयं त्यसलाई ग्रहण गरेर मान्छेलाई पूर्वसञ्चित पाप फलरूप होनहारको वशीभूत भएर स्वधर्म पथको परित्याग गरेर आफ्नो बुद्धिद्वारा अनुचित र पाखण्डपूर्ण कुमार्गको प्रचार गर्नेछन्। यो घुमाएर त्यसलाई भने हो कि के हो, पाखण्ड धर्मको प्रचार गर्नेछन् यस्तै यस्तै भनेर। त्यसद्वारा कलियुगमा देवमायाद्वारा मोहित अनेकौँ अधम मान्छे आफ्नो शास्त्रविध शौच र आचारलाई छोडिहाल्नेछन्। अधर्म बहुल कलियुगको प्रभावले बुद्धिहीन भइजानको कारण ती स्नान नगर्नु, आचमन नगर्नु, अशुद्ध रहनु, केश तान्ने, कपाल नखौरिने तिनीहरूले गर्छन् नि, तिनीहरूलाई नै भने हो। कुरो बुझ्यो है, केशलाई कपाल नखौरिने, थुत्ने, खौरिँदैन नि त्यो जैन धर्मावलम्बीहरूले देखेको होला टिभीमा होइन। आदि ईश्वरको तिरस्कार गर्नेवाला पाखण्ड धर्मको मनमाना ढङ्गले स्वीकार गर्नेछन् र प्राय वेद, ब्राह्मण र भगवान यज्ञ पुरुषको निन्दा गर्न लाग्नेछन्। पाखण्ड धर्मले ती आफ्नो यस नवीन अवैधिक स्वेच्छाकृत प्रवृत्तिमा अन्ध परम्परामा विश्वास गरेर मतवाला रहनको कारण स्वयं नै घोर नरकमा तिनीहरू खस्नेछन्। भगवानको यो अवतार रजोगुणले भरिएको मान्छेलाई मोक्ष मार्गको शिक्षा दिनको लागि नै भएको थियो। यसको गुणको वर्णन गर्दै मान्छे यी वाक्यलाई भन्दछन्, अहो सात समुद्र भएको पृथ्वीको समस्त द्वीप र वर्षहरूमा यो भारतवर्ष बडो पुण्यभूमि हो, किनभने यहाँको मान्छे श्रीहरिको मङ्गलमय अवतार चरित्रको गायन गर्दछन्। अहो महाराज प्रियव्रतको वंश नै बडा उज्जवल र सुयशपूर्ण हो, जसमा पुराण पुरुष श्री आदिनारायणले ऋषभको अवतार लिएर मोक्षको प्राप्ति गराउनेवाला पारमहंसको धर्मको आचरण गर्नुभयो। अहो यी जन्मरहित भगवान ऋषभदेवको मार्गमा कोही अरू योगी मनले पनि कसरी हिँड्न सक्ला र? किनभने योगीहरू जुन योग सिद्धिहरूको लागि लालायित भएर निरन्तर प्रयत्न गरिरहन्छन्, तिनलाई यिनले आफ्नो आफसे आफ प्राप्त भए तापनि अचत सम्झेर त्यागी दिनुभएको थियो। हे राजन, यस प्रकार सम्पूर्ण वेद, लोक, देवता, ब्राह्मण र गाईहरूको परमगुरु भगवान ऋषभदेवको यो विशुद्ध चरित्र मैले तिमीलाई सुनाए परीक्षित, यो मान्छेको समस्त पापलाई हरण गर्नेवाला छ। जो मान्छे यस परम मङ्गलमय पवित्र चरित्रलाई एकाग्र चित्तले श्रद्धापूर्वक निरन्तर सुन्दछन् या सुनाउँदछन्, ती दुइटैलाई नै भगवान वासुदेवमा अनन्य भक्ति भइजान्छ। बोल्नुहोस् वासुदेव भगवानको जय।
मानको जय।
तर तरको पापदेखि पूर्ण सांसारिक तापदेखि अत्यन्त तापिएका आफ्नो अन्तःकरणलाई पण्डितजन यस भक्ति सरितामा नित्य निरन्तर नुहाइरहन्छन्। यसद्वारा तिनलाई जो परम शान्ति मिल्दछ त्यो यति आनन्दमय हुन्छ कि फेरि ती त्यसको सामान्य आफसे प्राप्तको मोक्षरूप परम पुरुषार्थको पनि आदर गर्दैनन्। भगवानको निजजन नै भइजानाले नै तिनको समस्त पुरुषार्थ सिद्ध भइजान्छन्। राजन, भगवान श्रीकृष्ण स्वयं पाण्डवहरूको र यदुवंशीहरूको रक्षक, गुरु, इष्टदेव, सूर्य र कुलपति हुनुहुन्थ्यो। यहाँसम्म कि उहाँ कहिलेकाहीँ आज्ञाकारी सेवक पनि बनिजानुहुन्थ्यो। यस प्रकार भगवान अरू भक्तहरूको पनि अनेक कार्य गर्न सक्नुहुन्छ र तिनलाई मुक्ति पनि दिनुहुन्छ। तर मुक्तिभन्दा ठुलो जो भक्ति योग छ त्यसलाई सहजमा भगवान्ले दिनुहुन्न। यहाँ आएको रहेछ है, यहाँ मुक्ति दिनुहुन्छ रे, बरु भक्ति दिनुहुन्न, भक्ति यो सहजमा दिनुहुन्न। निरन्तर विषयभोगको अभिलाषा गर्नका कारण आफ्नो वास्तविक श्रेयदेखि धेरै कालसम्म बेसुध भएका मान्छेहरूलाई जसले करुणावश निर्भय आत्मलोकको उपदेश दिनुभयो आत्माको बारेमा, र जो स्वयं निरन्तर अनुभव हुनेवाला आत्मस्वरूपको प्राप्तिद्वारा सब प्रकारको तृष्णादेखि मुक्त हुनुहुन्थ्यो, तिनै भगवान ऋषभदेवलाई नमस्कार छ। लोकस्य करुणामया भयमात्मलोक माख्या नमो भगवते ऋषभाय तस्मै भन्दै यस्ता ऋषभदेवको अवतार र उहाँले अवतारको उद्देश्य के थियो भनेदेखि अवधूत वेशमा गर्नुमा नै शान्ति छ, एउटा भगवानलाई नै आश्रय लिने हो, अरू सबै क्षणिक हुन् भनेर सबै चिजलाई त्याग गरेको प्रसङ्ग। हुन त यस्तो त्याग गरेर हिँड्नलाई जो पायो उसले कसले सक्दो थियो र एकदम कठिन कुरा हो। यसलाई के भनिन्छ? ज्ञानको पराकाष्ठा भनिन्छ। योभन्दा माथिल्लो उदाहरण हुनै सक्दैन भन्दै हरिओम तत्सत् इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे ऋषभदेवानुचरिते षष्ठोऽध्याय। बोल्नु ऋषभदेव भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानको।